नमस्कार साथी, म तपाईहरुकै साथी लक्ष्मण सुवेदी। आजको टपिक भने अलिक फरक किसिमको मैले राखेको छु, जुन चाहिँ के हो भने जिमेलको महत्त्वपूर्ण इमेल अब एसएमएस मार्फत हेर्न सकिनेछ। कसरी हेर्न सकिन्छ भने तपाईलाई एउटा कल्पना गर्न लाउँछु म, माफ गर्नुहोला, एउटा कल्पना गर्नुहोस् कि तपाईँ आफ्नो पिसीभन्दा टाढा हुनुहुन्छ, ल्यापटपभन्दा टाढा हुनुहुन्छ वा ट्राभल गरिराख्नु भएको छ हैन, त्यो पनि विकट ठाउँमा जहाँ मोबाइलको डाटाले समेत काम गरिरहेको छैन, जस्तै हिमाल, पहाड वा तराईकै विकट ठाउँमा हुनुहुन्छ। त्यस्तो अवस्थामा मोबाइलको डाटा नसमातेको हुँदा विभिन्न किसिमका इमेल आउन सक्ने सम्भावना हुन्छ, जुन इमेल तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। अब त्यस्तो अवस्थामा इमेल आयो कि आएन भन्ने कुरो कसरी थाहा पाउनु त हैन, यो कुरो पनि एउटा महत्त्वपूर्ण कुरो हो। तर आज यो समस्या तपाईँले केही क्लिकका भरमा हटाउन सक्नुहुनेछ। तपाईँले मोबाइलको इनबक्स खोलिरहनु पर्दैन, चेक गरिरहनु पर्दैन, लगातार चेक गरिरहनु पर्दैन। एउटा एसएमएस आउँछ तपाईँको मोबाइलमा, बस त्यसैले नै तपाईँलाई इमेलको एलर्ट गरिदिनेछ। अब त्यो कस्तो प्रकारले हुनेछ त इमेल, त्यसको सेटिङ के हुनेछ, म सबै जानकारी तपाईँलाई गराउन गइरहेको छु। अब अगाडि हेर्दै गर्नुहोला, काटेर क्लोज गरेर नजानु होला। धन्यवाद। अब यो एसएमएस पाउनको लागि, एलर्ट पाउनको लागि, एसएमएस एलर्ट पाउनको लागि तपाईँले आफ्नो जिमेलमा गएर केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ के हो भन्ने कुरो म यहाँ देखाउन गइरहेको छु, क्रमशः हेर्दै गर्नुहोला। यो गुगल क्रोम पहिला खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि सर्वप्रथम क्रोम वेब स्टोर भनेर यहाँ सर्च गर्नुहोस्, सर्च बारमा सर्च गर्नुहोस् क्रोम वेब स्टोर भनेर यो माथि नै देखाइदिन्छ, यहाँ गएर क्लिक गर्नुहोस्। अब यो पेज खोल्न गइरहेको छ, पेज खुल्छ, त्यसपछि फर्दर कुरोहरू म बताउँदै जानेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, अगाडिको भिडियो कस्तो लाग्यो हैन, त्यसको बारेमा कमेन्ट गरिदिनु होला र अब आउने भिडियोमा पनि कस्तो हुनेछ त्यो पनि कमेन्ट गरिदिनु होला हैन। प्लस मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्ने कुरा राख्दछु। ल अब यो पेज खोलिसक्यो। यो अगाडि सबभन्दा माथिल्लो गुगलले जुन सजेसनमा देखाउँछ त्यसमा Google Chrome web store extension भनेर जुन माथिल्लोपट्टि आउँछ त्यसैलाई क्लिक गरेर अगाडि बढ्नु होला। मैले त्यसैलाई क्लिक गरेर अगाडि बढेको छु हैन। अब यो तपाईँले क्रोम वेब स्टोरको एउटा अफिसियल वेबसाइट गुगलले प्रदान गरेको त्यो चाहिँ आउनेछ हैन। अब यसमा गएर सर्च the web स्टोरमा गएर हामीले जिमेल एसएमएस एलर्ट्स भनेर सर्च गर्नु। यो सेकेन्डमा जुन देखाउँछ त्यसमा क्लिक गरेर जानु होला। मैले यसमा क्लिक गरेँ, त्यसमा क्लिक गरेँ। अब यो राइट साइडमा आएर यहाँ निलो भागमा देख्न सक्नुहुनेछ क्या, एड टु क्रोम भनेर, यसलाई क्लिक गर्नु होला। क्लिक गरेपछि एड एक्सटेन्सन भनेर यहाँ यो देखाइरहेको छ व्हाइटमा, यो पनि क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईँको एक्सटेन्सन एड हुने प्रक्रियामा छ, यो एड पनि हुन्छ, एड हुने प्रक्रियामा छ। अब यो ब्याकमा गएर हामी हेरौँ हैन, रेटेड भनेर देखाइरहेको छ, जे होस् यहाँनिर आइसक्यो, देखाइसक्यो। यो हामीले यहाँनिर जिमेल एसएमएस एलर्ट भनेर यहाँनिर आइकन पनि आइसकेको छ। यो एड हुने प्रक्रियामा त भइ पनि सक्यो भनौँ। अब यसले जिमेलमा जान भनिरहेको छ क्या, जिमेलमा जान भनिरहेको छ। अब यहाँनिर तपाईँले आफ्नो जिमेल एकाउन्ट हाल्नुपर्ने हुन्छ, जुन चाहिँ अब जुन चलाइराख्नु भएको छ इमेल एकाउन्ट त्यही हाल्नु होला। मैले जिमेल एकाउन्ट हालिदिएँ होइन। नेक्स्ट गरौँ। कुन इमेल चाहिँ तपाईँ एसएमएस मार्फत लिन चाहनुहुन्छ त्यो इमेल एड्रेस नै हाल्नु होला है साथी हो।
यहाँ पासवर्ड हालौँ हामी हैन, नेक्स्ट गरेर खोल्यौँ। जिमेल खोल्ने प्रक्रियामा छ, जिमेल खुलिरहेको, लोडिङ हुन गइरहेछ। यति भइसकेपछि अब यो आफैले नोटिफिकेसन देखाउँछ क्या। अब यो तपाईँले यो भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ, भिडियोको साटो मै बताइदिइरहेको छु। अब यहाँ क्रिएट एकाउन्टमा गएर क्लिक गर्नु होला, भिडियो पनि हेर्न सक्नुहुन्छ, कुनै आपत्ति छैन, अलिक क्लियर हुन्छ भिडियो हेऱ्यो भने। अब यो क्रिएट एकाउन्टमा गएर हामी क्रिएट एकाउन्ट गरौँ। फेरि यसले पासवर्ड मागिरहेको छ, हामीले यसमा क्लिक गरेर फेरि पासवर्ड गरौँ। यो क्लाउड एचक्यू भन्दो रहेछ क्या यसलाई। क्लाउड एचक्यूलाई हामीले पर्मिसनहरू दिनुपर्ने हुन्छ, पर्मिसन दिनुपर्छ, के पर्मिसन दिनुपर्छ हामीले यसलाई एलाउ नै गरिदिउँ, एलाउ नगरिकन यसले काम गर्दैन, एलाउ गरिदिउँ। क्लिक भएन होला। एलाउ गरिसकेपछि यसले अब खुल्न गइरहेको छ। के के हुन्छ म सबै बताउँछु तपाईँलाई, यस मार्फत देखाइ नै राखेको छु। यहाँ तपाईँलाई एउटा इमेल पनि आएको छ, आउँछ, गुगलले पठाउँछ, यसमा कनेक्ट भयो भनेर। ठिकै छ। अब यो जुन यहाँ माथिपट्टि right side, top side, right साइडको टपमा हेर्नु होला, क्लाउड एचक्यू र एसएमएस भनेर आउँछ। हामीले यो एसएमएसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एसएमएसमा क्लिक गरौँ। अब आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ क्या तपाईँले, कुन मोबाइल नम्बरमा चाहिँ नोटिफिकेसन लिन चाहनुहुन्छ तपाईँले, एसएमएस एलर्ट्स लिन चाहनुहुन्छ हो त्यो चाहिँ हालिदिनु होला। यसमा चाहिँ +977 आफ्नो फोन नम्बर हाल्नु होला। अब तपाईँको मोबाइलमा एसएमएस आउनेछ। त्यो एसएमएस मेरो मोबाइलमा आइ पनि सक्यो होइन, यो बजी पनि सक्यो। अब यो एसएमएस यहाँनिर हालिदिँदाखेरि, कोड हालिदिँदाखेरि यो एक्टिभेट भइहाल्छ। कन्फर्म गरौँ। अब यहाँ केही रुल बनाउनु पर्ने हुन्छ क्या, कन्फर्म भइसक्यो, फोन नम्बर कन्फर्म भइसक्यो। अब यहाँ केही रुल बनाउनु पर्ने हुन्छ। अब यहाँनिर एड न्यू रुलमा गएर हामीले अब कसबाट एक्सपेक्ट गरेको के, कसबाट चाहिँ इमेल आउन सक्ने एक्सपेक्ट गर्न सकिन्छ त्यसको इमेल एड्रेस हामीले हाल्नु। मैले मेरो आफ्नै हालिदिएको छु। यहाँनिर जतिवटा नि इमेल हाल्न सक्नुहुन्छ, जे पनि जतिवटा जसको पनि इमेल हाल्न सक्नुहुन्छ। तपाईँले जतिवटा इमेल हालेर पनि यहाँनिर एक्टिभेट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले तत्काललाई एउटा मात्रै इमेल हालेँ। अब यहाँनिर सब्जेक्ट चाहिँ के हुँदाखेरि चाहिँ तपाईँकोमा आओस् भन्ने हुन्छ। अब अर्जेन्ट भनेर हामीले राखिदिन्छौँ, अर्जेन्ट अथवा इम्पोर्टेन्ट अथवा हाई हेलो भनेर जुन सब्जेक्टमा राखेको हुन्छ नि, हो त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ क्या। त्यो विषय चाहिँ यहाँनिर राखेर आओस् भन्ने हुन्छ। अब यो आफ्नो नम्बर यो यसमा आइगयो। अब यसलाई मैले सेभ रुल गरिदिएँ। सेभ रुल भइसकेपछि अरू केही अरू पनि रुल एड गर्नु छ भने एड गर्नुहोस्, छैन भने यसलाई क्लोज गरिदिनुहोस्। तपाईँको सेटिङ सकियो। अब तपाईँले इन्टरनेट नभएको बेलामा पनि कसैले मेल गरिदिएको छ भने तपाईँको मोबाइलमा एसएमएस थ्रु एलर्ट भएर आउँछ कि मलाई मेल आयो भन्ने कुरो जानकारी हुन्छ। त्यसले गर्दाखेरि यो सेटिङले निकै सहयोग पुर्याउँछ के, डाटा नभएको बेलामा रेगुलर चेक गरिरहनु परेन, इमेल एड्रेस चेक गरिरहनु परेन। अब डाटै हुँदैन, डाटा भएको ठाउँमा त हामी हेरि नै हाल्छौँ, नभएको खण्डमा चाहिँ अब हामीले यही एलर्टबाट चाहिँ जे होस् इमेल आएको छ भन्ने कुरो जानकारी हामीलाई प्राप्त हुन्छ। त्यो प्राप्त भएअनुसार जतिखेर हामी अब ढुक्क हुन्छौँ नि त, इमेल आयो हामीलाई इमेल गरिदियो भन्ने ढुक्क हुन्छ होइन। अनि त्यस अवस्थामा अब इन्टरनेट भएको खण्डमा गएर त्यो इमेल चेक गर्न सक्छौँ, हामीले त्यसको रिप्लाई गर्न सक्छौँ। र आजलाई यति नै मैले आफ्नो भिडियो राखेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र साथै सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, जसरी पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। यति भन्दै म आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।